कर्मचारी चाहियो भनेर सरकारसँग पैसा लिने अनि त्यो पैसा चाहिँ आफै झ्वाम पार्ने ब्वाँसाहरु।
तपाईहरू कतिलाई त थाहा पनि नहोला नेताहरूले आफ्नो खल्ती भर्न अनेक तिगडम गरेका छन् भनेर। यिनीहरूले अनेक साबिक र भूपू माननीय र सम्माननीय भनाउँदाहरूलाई निजी कार्यालय चलाउन भनेर कर्मचारी राख्न पाउने व्यवस्था गरेका छन्। त्यस्ता कर्मचारीहरू उनीहरूले स्वेच्छाले राख्न पाउने व्यवस्था छ। क्या मज्जा हगि! तलब सरकारले दिने अनि भर्ना आफ्नो खुसीले। तर धेरैले त कर्मचारी भर्ना गर्ने भनेर पैसा लिँदा रहेछन् अनि कर्मचारी नै भर्ना नगरी पैसा झ्वाम पार्दा रहेछन्। अनि कतिले देखावटी रूपमा आफ्ना सालासाली र इष्टमित्र भर्ना गर्छन् क्यारे। जनताको करबाट असुलेको पैसामा यस्तो बेइमानी गर्न पाइन्छ र? यो त देशद्रोह हो। जनताको छोराछोरीलाई दुई पैसा कमाउन खाडी र मलेसिया जानुपर्छ। यी नकचरा नकचरीहरूको यत्रो रजाई।
ल हेर्नुस्, केही भातमाराहरूको नाम यहाँ प्रस्तुत छ। बुझ्नेलाई इसारै काफी। स्मरण रहोस्, यिनीहरूले कर्मचारीको लागि पैसा सरकारबाट लिए अनि कर्मचारी भर्ना नगरी पैसा हजम गरे। डकारसम्म पनि मारेनन्। कत्रो हिम्मत! यो देश यिनको बिर्ता हो?
कृष्णबहादुर महरा, पद सभामुख। संसद सचिवालयले कर्मचारीको तलब भत्ता बापत महराको खातामा मासिक 1,97,510 रुपैयाँको दरले जम्मा गर्ने गरेको छ।
गणेश प्रसाद तिमल्सिना, पद राष्ट्रिय सभा अध्यक्ष। संसद सचिवालयले कर्मचारीको तलब भत्ता बापत तिमल्सिनाको खातामा मासिक 1,97,510 रुपैयाँको दरले जम्मा गर्ने गरेको छ।
शेरबहादुर देउवा, पद सभापति, पार्टी नेपाली काङ्ग्रेस। निजी सचिवालयका कर्मचारीको तलब बापत 1,26,860 रुपैयाँ बुझ्छन्। देउवाले उपसचिव तहको स्वकीय सचिव 1, कम्प्युटर अपरेटर 1, सवारी चालक 2 र कार्यालय सहयोगी 2 जनाको तलब भत्ता बुझ्छन्।
शिवमाया तुम्बाहाम्फे, पद उपसभामुख। निजी सचिवालयका कर्मचारीको तलब भत्ता बापत 1,26,860 रुपैयाँका दरले बुझ्ने गरेकी छिन्।
शशिकला दाहाल, पद उपाध्यक्ष। निजी सचिवालयका कर्मचारीको तलब भत्ता बापत 1,26,860 रुपैयाँका दरले बुझ्ने गरेकी छिन्।
देवप्रसाद गुरुङ, पद सत्तारूढ दलका प्रमुख सचेतक। निजी सचिवालयका कर्मचारीको तलब भत्ता बापत 1,10,630 रुपैयाँको दरले बुझ्ने गरेका छन्।
सुरेन्द्र राज पाण्डे, पद राष्ट्रिय सभाका विपक्षी दलका नेता। निजी सचिवालयका कर्मचारीको तलब भत्ता बापत 1,10,630 रुपैयाँका दरले बुझ्ने गरेका छन्।
दीनानाथ शर्मा, पद राष्ट्रिय सभाका सत्तापक्षको नेता। निजी सचिवालयका कर्मचारीको तलब भत्ता बापत 1,10,630 रुपैयाँका दरले बुझ्ने गरेका छन्।
पुष्पा भुसाल, पद प्रतिनिधि सभा विपक्षी दलको सचेतक। निजी सचिवालयको कर्मचारीको तलब भत्ता बापत 87,130 रुपैयाँका दरले तलब भत्ता बुझ्ने गरेकी छन्।
उमाशङ्कर अरगरिया, पद फोरमका प्रमुख सचेतक। निजी सचिवालयका कर्मचारीको तलब भत्ता बापत 87,130 रुपैयाँको दरले तलब भत्ता बुझ्ने गरेका छन्।
शान्ता चौधरी, पद नेकपाका सचेतक। निजी सचिवालयका कर्मचारीको तलब भत्ता बापत 87,130 रुपैयाँका दरले तलब भत्ता बुझ्ने गरेकी छन्।
अब अर्को चुनावमा यी माथिका ब्वाँसाहरु लेप्रो पसारेर भोट माग्न आए भने ल्वाप्प खुवाउनुहोला, नत्र नेपाल आमा रुनेछिन्।
विदेशमा मजदुरी गरेर देश पालिरहेका गरिब युवा युवतीको आँसुले सराप्नेछ। आफ्नो अधिकारको पालना गरौँ, चोर फटाहालाई भोट नहालौँ।
हाम्रो पार्टी।
हाम्रो पार्टी।
हाम्रो पार्टी राम्रो पार्टी आयो जीवन साथी। हाम्रो पार्टी राम्रो पार्टी आयो जीवन साथी। यो देशलाई मिलिजुली लगाउँ माथि माथि। यो देशलाई मिलिजुली लगाउँ माथि।